हाम्रो देशमा चुनाव त नर्थ कोरियाको जस्तो भएको होइन नि, इराकको जस्तो पनि भएको होइन नि कुनै बेला। हाम्रो देशमा त जनताले भोट हालेको चुनाव हो र हाल्ने व्यवस्था छ। पार्टीहरू त भोट माग्ने हो।
भनेको यो चुनावमा जनताले भोट हालेको थिए भन्ने लाग्छ तपाईँलाई?
त्यसो हुँदाखेरि कुरा अनि कसले भोट हाल्यो त? भोट त जनतैले हाल्यो है।
तपाईँको आज पनि आधिकारिक पार्टीको अध्यक्ष चाहिँ केपी शर्मा ओली हो नि, होइन?
मलाई सक्न दिनुहोस्, म आफूलाई
पाउनुहोस् न, तपाईँले यति कुरा उठाएपछि यो मैले सोधिनँ भने अपुरो हुन्छ क्या। आज पनि तपाईँको आधिकारिक अध्यक्ष त केपी शर्मा ओली हो नि, होइन?
तपाईँ चाहिँ पख्नु नि एक मिनट, तपाईँ चाहिँ पख्नै नहुने, अर्कालाई मात्रै पख्ने
होइन, मेरो प्रश्न थप प्रश्न छ नि त त्यहाँनिर। थप प्रश्न चाहिँ के भने पख्नुहोस् न, तपाईँ जनताले भोट हाले हो भन्नुहुन्छ, तपाईँको अध्यक्ष चाहिँ चटकीले चटक देखाएर त्यहाँबाट परेवा निकाल्ने हो भन्नुहुन्छ क्या।
होइन यो। अब यस्तो छ, राजनीतिमा कलाको पनि पाटो हुन्छ। कसैले तरक्की गरेर निकाल्यो भने त्यसो भए 74 सालमा हामीले के गरेका थियौँ त? हामीले कला प्रयोग गरेका थियौँ त? थिएनौँ होला। 15 सालमा काङ्ग्रेसले के गरेका थियो त?
कला प्रयोग गरे हो, म्याजिसियन प्रयोग गरे हो।
होइन, म त्यतातिर अध्यक्षको खण्डन पनि गर्दिनँ, त्यो उहाँको बुझाइ हो।